साथीहरू नमस्ते। म आज एउटा यो भिडियो सन्देश अथवा प्रधानमन्त्रीज्यूलाई चाहिँ अहिलेका युवा प्रधानमन्त्री भनौँ अथवा अब समकक्षीको हिसाबले चाहिँ अब साथीकै रूपमा पनि हेर्न सकिन्छ। उमेरका हिसाबले लगभग लगभग उस्तै उस्तै भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब उहाँलाई एकदम सम्मान पनि गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्री बलेन शाहज्यूलाई चाहिँ एउटा चिठी चाहिँ मैले यो भिडियो सन्देश मार्फत चाहिँ चिठी चाहिँ प्रस्तुत गर्दैछु। यो चाहिँ तपाईहरुले चाहिँ लाइक, सेयर र सब्सक्राइब गरेर सम्बन्धित निकायसम्म पुर्याउन चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने पनि अपेक्षा राख्दछु र मेरो चाहिँ अब चिठी चाहिँ सुरु गर्न चाहन्छु, अनुमति चाहन्छु। सम्माननीय प्रधानमन्त्री बलेन शाहज्यू नमस्कार। यो चिठी कुनै एक व्यक्तिको आवाज मात्र होइन, यो चाहिँ सिङ्गो नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएका विशेष गरी न्यून र अति न्यून आय भएका, आर्थिक अवस्था एकदमै कमजोर भएका र गरिब र ज्येष्ठ नागरिक आमा बुबाहरूमा समर्पित छ र ती यही विषयवस्तुमा रहेर मैले यो कुरोलाई अगाडि बढाउन चाहन्छु र ती असङ्ख्य बुबा आमाको पीडाको विषयमा मैले चाहिँ आज यहाँ यो चिठी यो भनाइ मार्फत चाहिँ सम्बन्धित निकायमा पुर्याउन जमर्को गरिरहेको छु। महाकाली पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको ती असङ्ख्य आमा बुबाको पीडा, जसले जीवनभर आफ्नो सन्तानका लागि पसिना बगाए तर अहिले बुढेसकालमा एक्लै हुनुहुन्छ। यो समग्र नेपालको कथावस्तु र वस्तु स्थिति हो। बुढेसकालमा एक्लै हुनुहुन्छ र कति आमा बुबाहरूलाई औषधिसम्म नपाएर रोगसँग तडपिएर चाहिँ बाँच्नुपर्ने स्थिति छ। यता आफ्ना बुढेसकालको सहारा छोराछोरीहरू विदेशतिर हुनुहुन्छ भने उता अर्को औषधि लगायत चाहिँ अत्यावश्यक वस्तुहरू नपाएर पनि छटपटाइरहेको स्थिति छ र यही छटपटासँगै उहाँहरूले आफ्नो बुढेसकालको सहाराको पर्खाइमा बसिरहनु भएको छ। प्रधानमन्त्रीज्यू, हाम्रो देशको धेरै ज्येष्ठ नागरिकहरू चाहिँ विशेष गरी विभिन्न रोगबाट प्रताडित हुनुहुन्छ, जसका छोराछोरीहरू विदेशमा हुनुहुन्छ। उनीहरू हरेक दिन चाहिँ विशेष गरी ती ज्येष्ठ आमा बुबाहरू हरेक जसो दिन चाहिँ आफ्नो औषधिका लागि सहजीकरण कसरी होला, कुन निकायबाट कसरी चाहिँ औषधि आफ्नो घरसम्म आइपुग्ला, त्यो औषधि आइपुग्ला कि नआइपुग्ला, औषधि सिद्धिएपछि कसरी खान पाइएला, र अस्पताल चाहिँ यो औषधि सिद्धिएपछि अस्पतालसम्म पुगेर ल्याउन सकिएला कि नसकिएला, कि यो ओछ्यानमै चाहिँ सुत्दा सुत्दै यो औषधि खाइ नसकिँदै यहीँ चाहिँ बित्नुपर्ने अथवा चाहिँ देह चाहिँ त्याग हुने अथवा चाहिँ मर्नुपर्ने स्थिति आउने हो। त्यस्ता खालका पीडा चाहिँ मा सीमित हुनुहुन्छ। कतिपय आमा बुबाहरू ओछ्यानबाट उठ्न नसक्ने चाहिँ स्थितिमा हुनुहुन्छ। यदि राज्यले उनीहरू अथवा उहाँहरूको समस्यालाई चाहिँ मुख्य रूपमा लिएर घर दैलोमै आवश्यक औषधि पुर्याउन सकेमा त्यो केवल सेवा, राज्यको सेवा मात्र होइन, परिवर्तनको आशा मात्र होइन, यो चाहिँ साँचो मानवताको रूपमा पनि देखिन्छ र झल्किनेछ। हामी प्रधानमन्त्रीज्यू, हामी चाहिँ विकासको कुरा गरिरहेका छौँ। विकासमा पनि विशेष गरी पासपोर्ट, लाइसेन्स, नागरिकता घर घरमा पुर्याउने कुरा गरिरहेका छौँ। तर प्रधानमन्त्रीज्यू, के साँच्चै यही नै अहिलेको सबैभन्दा ठुलो आवश्यकता हो? जब एउटी अपाङ्ग आमा उपचार नपाएर छटपटाइरहेकी हुन्छिन्, जब एउटा गरिब बाबु आफ्नो छोराको पढाइ रोक्न बाध्य हुन्छ, त्यसबेला लाइसेन्सभन्दा ठुलो जीवन होइन र? देश त्यति बेला महान बन्छ जब राज्यले सुकुम्बासीको झोपडीमा पनि आफ्नो अथवा हाम्रो राज्य छ भन्ने अनुभूति गराउन सक्छ। जब गरिबले अस्पताल जाँदा पैसा होइन उपचार पाउँछ, जब अपाङ्गता भएका व्यक्तिले सहानुभूति होइन अधिकार पाउँछन्। प्रधानमन्त्रीज्यू, हामीलाई त्यस्तो नेपाल चाहिएको छ जहाँ राज्य सामन्त र उच्च वर्गको मात्र संरक्षक नभई प्रत्येक असहाय नागरिकको अभिभावक बनोस्, जहाँ ज्येष्ठ नागरिकले एक्लोपन होइन राज्यको साथ महसुस गरून्। छोराछोरी टाढा भए पनि देश चाहिँ अप्ठ्यारो परिस्थितिमा नजिक छ, सँगै छ भन्ने आभास होस्। प्रधानमन्त्रीज्यू, विकासका कुरा हामी धेरै गर्छौँ, ठुला योजनाहरू बनाउनुहोस्, त्यसमा हाम्रो शुभकामना छ र तपाईँको युवा जोस र जाँगर र तपाईँको उत्साहले त्यतातिर चाहिँ मार्ग प्रशस्त गरोस्। यो कुरोमा हामी एकदमै चाहिँ सहयोग गर्छौँ र हाम्रो चाहना पनि त्यही हो। तर ती योजनाहरूभित्र सानो कुरा कहिल्यै नबिर्सनुहोला, मानवता। मानवता भन्ने चिज सबभन्दा ठुलो चिज हो। मानवता नै साँचो भगवान अथवा हामीले विश्वास गर्ने त्यो चाहिँ देवताको रूप हो। किनभने सडक, भवन र कागजका सुविधाभन्दा मानिस चाहिँ पहिले अत्यावश्यकीय चिजको खोजीमा हुन्छ र मानिसको आँसु पुस्ने हात नै साँचो विकासको झोतकको हो भन्ने पनि लाग्छ। आज यो चिठी भन्दै गर्दा कुनै पनि ज्येष्ठ नागरिकहरूले यो हेर्नुभयो भने आँखा चाहिँ सुक्खा रहने छैनन् र विशेष गरी ती गरिब र सुकुम्बासी असहाय व्यक्ति तथा वृद्ध आमा बुबाहरू जो सधैँभरि आँसुमा तत्पिरहनु भएको छ, त्यस्ता आमा बुबाको त यो चाहिँ आवाजले, यो चाहिँ चिठीले झनै चाहिँ मुटु चसक्क हुनेछ, हृदयमा एकदम तीव्र रूपमा गढ्नेछ भन्ने लाग्छ। आज यो चिठी लेख्दै गर्दाखेरि चाहिँ असहाय, अशक्त तथा वृद्ध आमा बुबाका आशा र भरोसा अहिले चाहिँ यो राज्यप्रति छ भन्ने लाग्छ। यो कुरो मैले गरिरहँदा मेरै आँखा पनि भावनामा केन्द्रित भए। विशेष गरी चाहिँ म यो भावनामा त्यति चाहिँ महत्त्व राख्दिनँ र तर चाहिँ यो पढ्दै गर्दाखेरि चाहिँ र यो दुःख पाएका ती आमा बुबाहरूको कुरा गर्दै गर्दाखेरि असहाय, अशक्त तथा वृद्ध आमा बुबाका आशाको रूपमा यो राज्यले भूमिका खेलोस् र यो आवाज अहिलेका सम्माननीय मन्त्रीज्यूहरू, प्रधानमन्त्री लगायत सम्पूर्ण राज्यका निकायसम्म पुगोस् र राज्य लोक कल्याणकारी भएको आभास होस् भन्ने पनि चाहन्छु। धन्यवाद। एक नेपाली नागरिक।